गठन निम्नानुसार हुन्छ। मन्त्री परिषद वा कार्यपालिकाको गठन यसअनुसार हुन्छ। सुरुमा एक अवस्था एकमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र यसरी नियुक्त प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ गर्छ र प्रधानमन्त्री बनेपछि बल्ल अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। दोस्रो नम्बरमा यदि यो भयो, तर यदि यो अवस्था भएन भनेपछि कुनै पनि दलको स्पष्ट बहुमत नरहने अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दछ। यसरी नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्दछ। हामीले चुनावमा यदि यो भएन, यस्तो कुनै मान्छेको बहुमत क्लियर भएन भने, क्लियर स्पष्ट भएन भनेपछि यसरी कुन दुई वा दुईवटा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने, एउटा मात्रै दल होइन, दुई दल मिले सभाबाट यसरी नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुपर्दछ। यसरी माथि उल्लेख गरेको व्यवस्था बमोजिम प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको, संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यदि यसरी माथि उल्लेख कुनै पनि अवस्था बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेन भनेपछि जुन प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दल हुन्छ नि, त्यसैको नेतालाई नै प्रधानमन्त्री नियुक्त गरिन्छ। सबैभन्दा एउटा प्रतिनिधि सभामा सबैभन्दा एउटा संसदीय दल छ र त्यो दलको सबैभन्दा धेरै सदस्यहरू त्यो प्रतिनिधि सभामा छन् भने त्यही दलको प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यसरी नियुक्त प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्दछ। यसरी नियुक्त भएपछि पनि प्रधानमन्त्रीले विश्वासको मत 30 दिनभित्र प्राप्त गर्ने पर्दछ। यदि कुनै पनि यसरी पनि भएन, यसरी पनि भएन, यसरी पनि भएन भनेपछि माथि उल्लेखित अवस्थामा समेत प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यसै माथि उल्लेख गरेको कुनै पनि अवस्था पुरा भएन, त्यहाँ केही गडबड भयो, कुरा मिलेन भनेपछि, प्रधानमन्त्री नियुक्त हुन सकेन भनेपछि पहिलेको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन भन्नाले त्यो अब भएन।